जय मसी अमिर सर।
जय मसी बस्नुभयो।
म अहिले वीरबहादुर तामाङको तर्फबाट तपाईँलाई केही कुरा सोध्न चाहन्छु।
ल मर्जी होस्।
मसँग यहाँ अमिरजी हुनुहुन्छ अनि उहाँलाई म केही कुरा भन्न चाहन्छु। अहिले नेपालबाट आएर हामीले यो म्यानमारमा एउटा ठुलो रमाइलो गरेका छौँ, भिजिट गरेका छौँ, म्यानमारलाई हेरेका छौँ। त्यसै सन्दर्भमा हाम्रो बिचमा हुनुहुन्छ टियर फन्डका हाम्रो साथी हुनुहुन्छ, डाइरेक्टरज्यू पनि हुनुहुन्छ। अब पहिलो चाहिँ होइन, दोस्रो चाहिँ होइन। त्यसैले तपाईँलाई कस्तो लाग्यो आजको यो कार्यक्रम?
मलाई साह्रै रमाइलो लाग्यो। यसरी चाहिँ अब चाहिँ बोटमा बसेर क्रुज गर्दाखेरि चाहिँ रिभर क्रुज गर्दाखेरि साह्रै आनन्दको महसुस भयो। त्यही माथि नेपाली गीतहरूमा नाच्न पाउँदा त साह्रै रमाइलो लाग्यो।
तपाईँलाई धेरै धन्यवाद। तपाईँले हाम्रो टिममा जो हामी धेरै थियौँ, यहाँ म्यानमारका साथीहरू पनि नाच्नुभयो, हामी खुसी भएका छौँ।
हो,
तर म पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु यो अवसर दिनुभएकोमा। हाम्रो यो सुन्दर नेपाल सरसफाइ अभियान राष्ट्रिय पत्रकार मञ्चको राष्ट्रिय संयोजकको तर्फबाट म यहाँहरूलाई यो समयमा केही भन्न चाहन्छु। हाम्रो देशमा हाम्रो प्रधानमन्त्रीज्यूले नेपालमा पानी जहाज गुडाउने योजना गर्नुभएको छ। हुन सक्छ भने हाम्रो प्रधानमन्त्रीले भनेको कुरा चाँडै पुरा होस् भनेर म यहीँबाट म्यानमारबाट हामी शुभकामना दिन चाहन्छु, व्यक्त गर्न चाहन्छु।
हामी कामना गर्दछौँ, व्यक्त गर्न चाहन्छौँ।
अनि तपाईँलाई पनि धेरै धन्यवाद हामीलाई यो म्यानमारमा ल्याएर यो भिजिट गराइदिनु भएकोमा, सबैलाई, आयोजक समितिलाई
र यहाँहरू आएर शोभा बढाइदिनु भएको लागि चाहिँ हामी टियर फन्डका तर्फबाट पनि यहाँहरूप्रति चाहिँ हामी साह्रै कृतज्ञ र धन्यवादी छौँ।
धन्यवाद। म यहाँहरूलाई हामीलाई मौका दिनुभयो एनसिएफ नेपालको तर्फबाट अनि सुन्दर नेपालको तर्फबाट, मण्डलीको तर्फबाट र हामी सबै नेपाली समुदायको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते, बाई बाई।
नमस्ते।